यहाँलाई स्वागत छ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2076 साल चैत्र महिनाको 15 गते शनिबारको लागि पञ्चाङ्ग राशिफल अनि सँगसँगै हामीसँग हरेक दिनको राशिफलमा आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, आजसँग बार, महिना, गते, तिथि, नक्षत्र मिलेका खण्डमा कस्तो स्वभाव रहन्छ तपाईँको, सँगसँगै आज के काम गर्न साइज जुरेको छ, कुन कुन दिशाबाट यात्रामा निस्किने, कुन समय विशेष राम्रो हो, कुन समय विशेष सावधान रहने, के के काम गर्न साइज जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा प्रस्तुत गर्ने गरेका छौँ। आज पनि यिनै विषय प्रसङ्ग लिएर उपस्थित भएका छौँ। मिति विक्रम सम्वत 2076 साल चैत्र महिनाको 15 गते शनिबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्छौँ। इस्वी सन् 2020 मार्च महिनाको 28 तारिक पर्दैछ। चैत्र शुक्ल चतुर्थी तिथि पर्दैछ। नेपाल सम्वत 1140 चौला थ्व चतुर्थी पर्दैछ भने सूर्योदय बिहान 5:58, सूर्यास्त साँझ 6:19 हुनेछ। दिनमान 12 घण्टा 20 मिनटको रहनेछ। सँगसँगै नक्षत्रमा भरणी नक्षत्र पर्दैछ, करणमा वाणिज्य करण पर्दैछ। योगमा विषकुम्भ योग हो भने चन्द्रमा मेष राशिमा साँझको 7:42सम्म, त्योभन्दा पछाडि वृष राशिमा जानेछन्। यस अर्थमा चन्द्रमा मेष राशिमा रहेका बेलामा संसारमा बच्चा जहाँ जन्मे पनि मेष राशिकै जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षरमा फरक अवस्था आउँछ, अन्यथा राशि मेष नै राशि हुनेछ समग्रमा। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2076 साल चैत्र महिनाको 15 गते शनिबारको दिनमा जन्मिएको बच्चाको फल चिना कस्तो हुन्छ भन्ने कुरा। त्यो चिनामा यसरी हामीले सबै कुरा प्रष्ट रूपमा देखिने गरी बनाउँछौँ पछिल्लो समयमा चिना। यसमा तिथि, बार, योग, नक्षत्र, करण र दशाहरू पनि विक्रम सम्वतमा राखेका कारणले गर्दा प्रष्ट रूपमा देखिनेछ। र सँगसँगै कुन दशा चल्दैछ, दशा राम्रो हो भने के गर्ने, नराम्रो हो भने के गर्ने, त्यो पनि तपाईँले भेट्न सक्नुहुन्छ। जस्तो आज जन्मने बच्चासँग मिल्ने बार, महिना, नक्षत्र छ भने तपाईँले गुण र दोष पत्ता लगाउन सक्नुहुन्छ। जस्तो कि जन्मबारका आधारमा शनिबार जन्मेको बच्चाका लागि शास्त्रले कसरी बताउँछ भने स्थिरज स्थिरगी क्रूरो दुष्टचित्त पराक्रमी अधोदृङ न चल केशी वृद्धनारीरत सदा, यसरी बताउँछ। शनिबार जन्म भएको जातक स्थिर वाणी भएको, स्थिर बोल्ने, क्रूर स्वभाव भएको, दुष्ट चित्तवाला, पराक्रमी, तल तलतिर हेर्ने र दृढ सङ्कल्पवाला हुन्छ, अधिक कपाल भएको हुन्छ, वृद्धा स्त्रीमा रमाउने हुन्छ भनेर यसरी शास्त्रले बताएको छ। सँगसँगै अन्य गुण र दोषहरू पत्ता लगाउन सक्नुहुन्छ तपाईँले आजसँग मिल्ने जुल्ने महिना, बार, नाम, राशिबाट हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर चेक गर्न सक्नुहुन्छ। सँगसँगै ग्रहको पूजा गर्दाखेरि राम्रोको जागृति, नराम्रोको व्यवस्थापनको लागि यसरी ग्रह वर्ण पूजा विधि लगाउन सक्नुहुन्छ। सँगसँगै ग्रह अङ्ग पूजा विधि लगाउनु भयो भने तपाईँको शरीरमा रहेका अङ्गहरूले, प्रत्यङ्गहरूले सही सही काम गर्नेछन् भन्ने भनाइरहेको छ। यो रह्यो आज जन्मने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि।
मेष राशिका लागि स्वास्थ्य अनुकूल नरहनाले पढाइ लेखाइमा समय दिन नसकिएला कि भन्ने सङ्केत गर्दैछ। सवारी साधन चलाउँदा सावधानी अपनाउनु होला। भिडमा धनमा हराउन सक्छ, यस अर्थमा पनि केही सावधानीपूर्वक अगाडि बढ्नुहोला।
वृष राशि।
वृष राशिका लागि भने केही खर्च भए पनि दान पुण्य र भेटघाटमा खर्च हुनाले गर्दा मनमा सन्तोष हुनुका साथै मानसिक सन्तुष्टि मिल्नेछ।
मिथुन राशि।
मिथुन राशिका लागि भने उद्योग कल कारखानामा लगानी गर्दा फाइदा हुने देखिन्छ। नचिताएको काममा पैसा भने खर्च हुने योग छ, सावधान हुनुहोला।
कर्कट राशि।
कर्कट राशिका लागि भने आज पढाइ लेखाइमा राम्रो हुनेछ। सोचेका काम सजिलै पुरा गर्न सकिनेछन्। साथै टाढाको यात्राको पनि सम्भावना रहेको दिन छ, प्रयासलाई जारी राख्नुहोला।
सिंह राशि।
सिंह राशिका लागि भने रोकिएका अधुरा कामहरू पुरा हुनेछन् भने समस्याको हल हुनेछ। गरेका कामहरू हत्तपत्त नबन्ने, साथै बनिहाले पनि मेहनत गरे अनुसारको फल नपाइने योग छ। विचार गर्दै अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने खर्च धेरै नै बढ्नेछ। सोचेअनुरूप काम नहुने र दिएको पैसा फिर्ता नहुन सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। स्वास्थ्यमा ठुलै समस्या होला, साथै उपचारका लागि धेरै नै खर्च हुनेछ।
तुला राशि,
तुला राशिका लागि भने मेहनतले पुरस्कार तथा विभिन्न उपहार दिलाउन सक्छ। साथीभाइका साथ रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। अतिथिका रूपमा सम्मान समेत प्राप्त हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने आज तपाईँले नसोचेको ठाउँबाट धन आर्जन गर्न सक्नुहुनेछ। साथीभाइले हर क्षण साथ दिनेछन् भने मातापिताको आशीर्वाद प्राप्त हुनेछ।
धनु राशि,
धनु राशिका लागि भने धेरै समय सानातिना घरेलु काममै अल्झनु पर्ला। चिताएको काममा बाधा हुँदा मन खिन्न हुनेछ। कहीँ कसैबाट झैझगडा हुन सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने प्रक्रिया नमिल्नाले काम दोहोऱ्याउनु पर्ने स्थिति आउन सक्छ। हिस्सेदारसँग असमझदारी बढ्नाले पहिलेको सम्झौता भङ्ग हुन सक्छ। अनावश्यक साइनो गाँस्नेहरूसँग सावधान हुनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने नसोचेका समस्या देखिन सक्छन्। लेनदेनको विवादले अप्ठ्यारो पर्न सक्छ। साथीभाइको सहयोग जुटाउन प्रयत्न गर्नुहोला। दिन सामान्य नै रहेको छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने विभिन्न उपहारहरू प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। यो रह्यो राशि फलखण्ड। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई, हामीसँग कुराकानी गर्नु छ, चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउनु छ भने टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73, 9841405073। यही नम्बरमा वाट्सएप, भाइबर नम्बर पनि सञ्चालन गरेका छौँ। अब हामी सुरुवात गर्छौँ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 6:03 देखि 7:03 रहन्छ। यो समयमा विशेष काम गर्दा राम्रो हुन्छ। यो समय चन्द्र होराको हो, अमृत बेलाको हो। अनि सँगसँगै अर्को राम्रो समय चाहिँ दिउँसो 12:03 देखि दिउँसो 1:03 रहन्छ। यो समय चन्द्र होराको हो। ज्योतिष शास्त्रमा यी चन्द्र होरा, अमृत बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन् भने राहु काल सावधान रहनुपर्ने समय बिहान 9:06 देखि 10:38 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। सँगसँगै यात्रामा जाँदा वा गर्भवती महिलाले खिर, दुध, चौलानी यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले वस्तु खानुभएमा सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने भनाइ छ भने यात्रामा हुने शूल दोष कम हुन्छ। शूल भनेको तपाईँ आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना भएमा त्यो शूलसँग सम्बन्धित दोष रहँदैन अथवा कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ भन्ने भनाइ हो। सोचेको राम्रो काम अवश्य बन्नेछ। यसलाई शूल दोष नाशक दोहद अथवा खानेकुरा भन्ने बुझिन्छ। सँगसँगै आज यात्रामा निस्कँदा केही दक्षिण वा पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। त्यो दिशामा गएर त्यो दिशापट्टि मन्दिर भए दाहिने परिक्रमा गर्ने, यात्रामा जाने वा पूजित किसिमका बिरुवाहरू छन् भने पानी लगाएर यात्रामा जाने वा माग्ने मान्छे केटाकेटीलाई खुसी बनाएर यात्रामा जाने वा अग्रज व्यक्तित्व पितृहरू आशीर्वाद लिएर अनि यात्रामा जाने गर्नुभयो भने राम्रो हुन्छ। यसो गर्नाले बाटोमा देखिने अपशकुनहरू, कुनै पनि कुरा देख्दाखेरि हामीलाई कस्तो खल्लो लाग्छ नि, ओहो यस्तो कुरा देखियो आज त मेरो काम बन्दैन कि क्या हो जस्तो लाग्छ भने त्यस किसिमका दोषहरूबाट तपाईँ बच्न सक्नुहुनेछ। त्यस किसिमका दोष तपाईँलाई लाग्दै लाग्दैन भन्ने भनाइ छ। सँगसँगै साहित्य जोडिएका कामहरूमा कुनै मङ्गल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम बिगार्ने भत्काउने, विषादीको काम, हतियारको प्रयोग गर्ने काम, विवाह, लुगा लगाउन, सवारी साधन मर्मत गर्न, बाटो बनाउन, पौष्टिक काम गर्न, गीत सङ्गीत, खेल, कपडा, साथीको काम गर्न, गहना बनाउने जस्ता कामहरू राम्रो जोडेका छन्। सामान्यतया जोडेका साहित्यहरू नि यी। विशेष साहित्य जोडाउनका लागि हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। हामी सामाजिक काममा पनि संलग्न रहेका छौँ। किर्तिपुरको नगौँ बाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरिरहेका छौँ भने उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गरिरहेका छौँ। हामीसँग जोडिएर यी कामहरूमा साथ, सहयोग, समर्थन र प्रचार प्रसारमा साथ दिन सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्, सुन्दै रहनुहोला। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। यति भन्दै आजलाई म बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।